त्यो पूर्ण शक्तिहरू आवाहन गरी आवाहयामि स्थापयामि, आवाहयामि स्थापयामि। कुनै पनि राइट। आमालाई नि गर्ने, अब ढाल्ने हुन्छ, अर्को सेसनमा गर्ने। लोकहरूमा भ्रमण गर्नको लागि हलुका हुँदै शरीरबाट त्यो चेतना माथितिर उठ्दै उठ्दै गइरहेको छ। त्यो लोक जहाँ भगवान शिवको वास छ, निवास गर्नुहुन्छ। हलुका हुँदै शरीर उठ्दै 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 त्यही लोक जहाँ भगवान शिव भोलेनाथ वास गर्नुहुन्छ। आफ्नो अश्रुपूरित नेत्रद्वारा आफ्नो परमात्मालाई, आफ्नो भगवानलाई दर्शन गर्नको लागि अगाडि बढ्दै गइरहनु भएको छ। अगाडि जानुहोस् र आफ्ना आँखाहरूबाट अश्रु झर्नेछन्, एकदम भावविह्वल अनाहत चक्र खोल्नेछन् र त्यो भावनालाई महसुस गर्नुहोस्। अगाडि जानुहोस् र साष्टाङ्ग दण्डवत गर्नुहोस्। आफ्नो अश्रुपूरित नेत्रद्वारा, आफ्नो भावनाद्वारा भगवान शिवको दर्शन गर्नुहोस्। प्रणाम गर्नुहोस्। त्यहाँ देख्नु भएको छ? हुनुहुन्छ? हुनुहुन्छ? राइट। आशीर्वाद प्रदान गर्नुहोस्। त्यो आशीर्वाद भगवान शिव मात्रै हुनुहुन्छ कि माताजी पनि हुनुहुन्छ, पार्वती पनि हुनुहुन्छ? बताउनुहोस् त, शब्दमा बताउनुहोस्। जे जे देख्नुहुन्छ त्यसलाई जस्ताको तस्तै बताउनुहोस्।
आमा बाबा दुवै हुनुहुन्छ,
दुवै हुनुहुन्छ,
गणेश पनि हुनुहुन्छ,
गणेश पनि हुनुहुन्छ। तपाईँ प्रत्यक्ष त्यहीँ हुनुहुन्छ। आसपासतिर निहाल्नुहोस् त, कस्तो ठाउँ छ?
सेतो छ सबै,
सबै सेतो छ होइन? वातावरण कस्तो छ? आनन्ददायक छ?
शीतल छ।
शीतल छ? नजिक आउनु न, आवाज आउँदैन शीतल छ। त्यो शीतलताको अनुभव गर्नुहोस् त। त्यो शीतलतालाई पूर्ण र भोलेनाथसँग तपाईँको के सोध्न चाहनुहुन्छ, आफ्नो जिज्ञासा के राख्न चाहनुहुन्छ? हजारौँ जन्मदेखि तपाईँलाई केही सन्देश लिएर बस्नुभएको छ, सन्देश ग्रहण गर्नुहोस्। तपाईँको लागि विशेष केही सन्देश छ कि सोध्नुहोस्, अनुनय विनय गर्नुहोस्, अनुरोध गर्नुहोस्। मानौ अद्वितीय कम्पन, अकल्पनीय कम्पन, शरीरका एक एक रोम प्रतिरोमका अवरोधहरू पूर्णतः तत्क्षण समाप्त हुन्छ। यो कम्पन अब सुरु भइसकेको छ, किनभने कुण्डलिनी धक्का लागिसकेको छ। मूलाधारमा त्यो शक्ति प्रवाहित हुन सुरु भइसकेको छ। मूलाधारबाट त्यो कुण्डलिनी बिस्तारै भगवान शिवतर्फ, सहस्रारतर्फ फैलिरहेको छ, उठिरहेको छ। 3 2 1। 10 गुणा बढी, 20 गुणा, 50 गुणा, 100 गुणा, 1000 गुणा बढ्दै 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 गएको छ। यस त्यो कम्पन एकदम राइट। सँगै इफेक्ट परिहाल्छ नि। खिच्नुहोस् है। भोलेनाथको दर्शन गर्नुहोस् आमा।
शम्भ सदाशिव, जय शम्भ, हर हर महादेव बाबा, हर हर महादेव बाबा,
जय महादेव। यस महादेव।
जय शम्भ बाबा।
यहाँ
महादेव, हर हर महादेव, हर हर महादेव,
हर हर महादेव।
हर हर
राइट। भगवान शिवसँग प्रार्थना
शम्भो
नमः पार्वती पतय, हर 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 महादेव
गर्नुहोस्। महादेव। राइट।
महादेव शम्भो बाबा
शम्भो। बाबा धन्य भयो बाबा, म धन्य भएँ, म धन्य भएँ बाबा।
बाबा धन्य भए बाबा, धन्य भए बाबा।
अब मलाई केहीको कमी छैन बाबा। दर्शन पाएँ बाबा हजुरको, मलाई केही कमी छैन।
बाबा।
मलाई पुण्य भयो बाबा, म पुण्य भएँ, म धन्य भएँ।
मजाले
प्रभु, प्रभु,
भगवान शिवको दर्शन गर्नुहोस्।
प्रभु,
भोलेनाथको त्यही लोकमा
महादेव
जय शम्भो,
प्रवेश गर्नुहोस्, त्यही लोक
महादेव
जय शम्भो,
जहाँ भगवान शिव निवास गर्नुहुन्छ।
महादेव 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 महादेव।
जय शम्भो, मेरो बाबा, जय शम्भो, शम्भो सदाशिव, शम्भो सदाशिव, शम्भो सदाशिव, शिव शिव
मेरो बाबा साक्षात हुनुहुन्छ नि त।
शिव
साक्षात आउनु भएको छ आमा?
हजुर,
शिव
हो, जानुहोस्, प्रणाम गर्नुहोस्
साक्षात हुनुहुन्छ।
शिव
उहाँलाई, प्रत्यक्ष प्रणाम गर्नुहोस्, शिरमा आफ्नो उहाँको आशीर्वाद ग्रहण गर्नु ज्योति स्वरूपमा।
शिव
ज्योति स्वरूप, हजुर
शिव
कम्पन आइरहेको शरीरको अङ्ग प्रत्यङ्गमा कम्पन आइरहेको छ।
हजुर हजुर, एकदम ज्योति स्वरूप, परम आनन्द स्वरूप हुनुहुन्छ।
शिव शिव, मेरो शिव, मेरो बाबा हजुरकै अंश हो, हजुरकै आत्मा हो बाबा। ममा हजुर नै हुनुहुन्छ बाबा,
बाबा नै हुनुहुन्छ होइन?
बाबा हुनुहुन्छ, बाबा प्रत्यक्ष मेरो शरीरमै हुनुहुन्छ, मसँगै हुनुहुन्छ।
बाबा प्रत्यक्ष हुनुहुन्छ नि होइन? हो,
म जहाँ जान्छु बाबा त्यहीँ जानुहुन्छ, मेरो बाबा मसँगै हुनुहुन्छ।
त्यहीँ जानुहुन्छ। भोलेनाथसँग अरू केही कृपाहरू केही माग्नु छ तपाईँको लागि?
हर हर महादेव, हर हर महादेव।
उठाइदिनु हजुर,
सदा सर्वदा भोलेनाथ बाबाको छत्र छायामा रहन्।
बिस्तारै उठाइदिनु।
बाबाले कहिले साथ नछोड्नु, सबै ठिक हुन्छ। बाबाको कृपा सधैँ रहोस्।
हिँड्दा डुल्दा खाँदा बस्दा
आमालाई अलिकति वर ल्याउनुपर्छ अब।
बाबा,
तपाईँ यता आउनु, तपाईँ यहाँ आउनु, तपाईँ यहाँ बस्नुहोस्।
बाबा,
हमेसा महादेव बाबा।
बाबा,
म एकदम टच छु भगवान्सँग एक्कासी।
धेरै अहिले आफ्नो कुरा नगर्नुहोस्, जे अनुभव भयो त्यो मात्रै भन्नु।
अज्ञानीलाई ज्ञान दिनुहोस् बाबा, धेरै छन् अज्ञानीलाई ज्ञान दिनुहोस् बाबा, सबैलाई ज्ञानी बनाइदिनुहोस्। धर्मको रक्षा गर्नु बाबा, धर्मको रक्षा गर्नु
यो बालिका, यो जातिका यहाँ म कहाँ आउनु भएको थियो, कस्तो लागिरहेछ भनेर सोध्नुहोस्। भगवान् शिवले के भन्नुहुन्छ, तपाईँलाई के आदेश दिनुहुन्छ
बाबा, धर्मको रक्षा गर्नु।
र बाबाले के भन्नुभयो त्यसलाई बुझ्नुहोस् र के भन्नु खोज्नु भएको तपाईँलाई त्यो थाहा छ। तपाईँमा त्यो क्षमता आइसकेको छ। अब यति बेलासम्म तपाईँको क्षमता आइसकेको छ, तपाईँ पूर्णतः त्यो भावनामा बग्न सक्नुहुन्छ। के भन्नुभएको छ बाबाले?
शान्त रहेर शान्ति पथमा
मौन मौन,
भगवान् शिवकोद्वारा गरेर एकपटक हेर्नुहोस् र भगवान् शिवको आदेशद्वारा कस्तो प्रेरणा आउँछ बताउनुहोस्।
डर हटाउनु, डर हटाउनु, चिन्ता नलिनु, सब ठिक हुन्छ,
डर हटाउनु होइन? सब ठिक हुन्छ।
सब ठिक हुन्छ। कसैको वास्ता नगर्नु, कसैको पिर नगर्नु, कसैको चिन्ता नगर्नु, आफ्नो मात्रै ख्याल गर्नु।
हजुर, अझै अगाडि के निर्देश छ उहाँको लागि? कुनै विशेष सन्देश छ कि?
भलो।
विश्वास गर्नु,
कुदृष्टि कहिले कसैलाई नहेर्नु, सबलाई शुभभावना शुभकामना दिनु।
कसैलाई कसैलाई गलत नसोच्नु। मनमा केही नलुकाउनु है।
उहाँको समस्याको लागि पनि के आशीर्वाद दिनुहोस्।
मनमा जति कुरा लुकायो त्यति दुःख हुन्छ। कहिल्यै झुटो नबोल्नु। सत्य शिव हो, शिव नै सत्य हो। सत्यको सधैँ जित हुन्छ। सत्यमा रहनु सधैँ कल्याण हुन्छ। कल्याण होस्।
ल ठिक छ।
छैन।
विश्वास पुडासैनीजीको लागि के विशेष सन्देश छ भने के सन्देश प्रदान गर्नुहोस्। मेरो मोबाइल भगवान शिवद्वारा के आदेश प्रदान हुन्छ उहाँको?
समय पर्ख, समय आउन बाँकी छ, समय लाग्छ,
अलि अगाडि, अलि अगाडि।
सब राम्रो छ। धैर्य धैर्य धैर्य, शान्ति शान्ति शान्ति, शान्त सदाशिव।
साधना र अध्यात्मको लागि उहाँको के निर्देश उहाँको राम्रो हुन्छ कि हुन्न स्क्यान गर्नुहोस् उहाँको शरीरलाई।
Patience, patience, patience.
साधना मार्गमा उहाँको प्रगतिको बारेमा स्क्यान गर्नुहोस् एकपटक।
राम्रो छ, राम्रो छ।
हजुर, मैले गुरुले भनेको कुरामा कुनै
भगवानको कृपा छ, भगवानले हेरिराख्नु भएको छ, आश छ भगवानलाई कनेक्सन हुन सक्नु। छिट्टै हुन्छ, छिट्टै हुन्छ।
हजुर,
आफूलाई सुधार्नु, धेरै नभन्नु कसैलाई, आफूसँगै राख्नु भगवान्सँग,
म हरेक कुरामा ब्याक भइहाल्ने जुन एउटा आदत छ नि, त्यो अब पनि त्यस्तै हुन्छ।
काम गर्नु, काम हुन्छ। छिट्टै छिट्टै भेट हुन्छ भगवान्सँग, छिट्टै भेट हुन्छ। मौन बस्नु, कसैलाई सेयर नगर्नु, मौन, शान्त शान्त।
सबैप्रति शुभभावना शुभकामना राख्ने, नराख्ने,
अब सिधा जानु पर्यो, कहाँ भाग्नु भएको?
मैत्री भाव राख्ने, त्यो शक्ति प्राप्त हुनुपर्छ भगवान।
हजुर, उहाँको लागि विशेष।
सत्य हो शिव, सत्य बोल, सत्य बोल, झुट नबोल, कोही नबोल झुट, कसैलाई धोका नदेऊ, कसैले।
शिव नै सत्य हो, शिव नै सत्य हो,
सत्य, सत्य नै शिव हो।
शिव नै सत्य हो, शिव नै सत्य हो।
जबसम्म सत्य हुँदैन तबसम्म शिव प्राप्ति हुँदैन।
हजुर,
सत्य सत्य सत्य। बस आम सदाशिव, सत्यम शिवम सुन्दरम, शान्ति शान्ति।
उहाँको लागि विशेष निर्देश छ विश्वासीको लागि।
शरणागत, शरणागत, विश्वास।
सकौँ।
सदा बाबाको कृपा रहनेछ सदैव।
सदैव रहनेछ है। यो बालिकालाई जसको जो अहिले हुनुहुन्छ के अरे तुलसा, उहाँलाई सदैव आशीर्वाद प्रदान गरिरहनुहोस्
तुलसा।
बाबाको सधैँ कृपा छ।
र यहाँ हमेसा गुरुसँग जोडिनुहोस् र आशीर्वाद मतलब साधनाको पथमा अगाडि बढ्नुहोस् र परमात्मासँग भगवान शिवको साक्षात्कार गर्नको लागि। सोध्नुहोस् त एकपटक, हुन्छ कि हुन्न?
बाबा
के भन्नुहुन्छ?
ठिक छ, अगाडि बढ,
अगाडि बढ्नु भन्नुहुन्छ होइन? ठिक छ। ल, अब उहाँसँग के सोध्नु पर्यो?
राम्रो छ।
जब जब तपाईँ जब जब चाहनुहुन्छ, यो देखाउनु पर्दैन, पुरै आउनु गर्नु, जब तपाईँ चाहनुहुन्छ उताबाट गर्नु, यताबाट गर्नु, यताबाट।
हुन्छ, यहाँबाट सब।
तपाईँ यही अवस्थाबाट भगवान शिवको लोकमा तुरन्त प्रवेश गर्न सक्नुहुन्छ र फेरि आफूले चाहेको बेलामा फेरि फिर्ता सामान्य अवस्थामा फर्किन सक्नुहुन्छ। हुन्छ? र कम्पन पनि सुरु हुनेछ, भगवान शिवको दर्शन हुन्छ। सदैव गुरुको सेवा गर्नुहुनेछ र सदैव गुरु मार्गमा गुरुको उपदेश, गुरुको दीक्षा ग्रहण गर्दै अगाडि बढ्नुहोस्। हुन्छ? ल, साधना मार्गमा अगाडि बढ्दै जानुहोस्। यो नजारा पुरै खिच्दा राम्रो हुन्छ। उहाँसँग अनुमति लिएर अब त बिस्तारै शरीर फर्किनुहोस्। शरीरमा चेतना पुनः जागृत हुनेछ। जब जब मैले शक्तिपात गर्नेछु, स्पर्श गर्नेछु, तुरन्तै योभन्दा अझै कैयौँ गुणा अझै कैयौँ लोकहरू छन्, ती लोकहरूमा म प्रवेश गराउन चाहन्छु र तपाईँ तुरन्त प्रवेश गर्नुहुन्छ मेरो स्पर्शमा। र तपाईँ अहिले यस्तो अनुभव भएको छ मानौ तपाईँ त्यही लोकबाट फर्किनु भएको छ, हो किन? अद्भुत, अकल्पनीय, जहाँ शब्दमा व्यक्तै गर्न नसकिने, अवर्णनीय, अनिर्वचनीय त्यो आनन्दलाई, अनिर्वचनीय आनन्द यही हो। हामीले शास्त्रमा पढेको, वेदान्तले भनेको अनिर्वचनीय, पढेको आधारमा, बोलेको आधारमा त्यति कुरा गरेर मात्रै हुँदैन। अनुभव, अनुभवजन्य, अध्यात्म भनेको अनुभव हो, अनुभवजन्य हो। त्यसले गर्दा जुन अनुभव गर्नुभएको छ त्यो अनुभव त अत्यन्तै अनिर्वचनीय छ, अद्भुत छ। तर त्यसलाई ग्रहण गर्दै आफूलाई धन्य धन्य, आफूलाई ग्रेटिट्युड फिल गर्दै फर्किनुहोस्। त्यो अनुभव हुन्छ र सबै कुरा एक एक कुराहरू याद रहन्छ र अद्भुत अकल्पनीय महसुस हुनेछ। सदैव नतमस्तक त्यो भाव, त्यो अध्यात्मको त्यो भाव समाधि अझै वृद्धि भइसकेको छ। जब जब गुरुको स्मरण गर्नुहुन्छ सिद्धेश्वरानन्दको, र त्यसै गरी भगवान शिवको तुरन्तै दर्शन हुन्छ। तपाईँ फर्किनुहोस्, वन्डरफुल फ्रेस अनुभव गर्दै, अनुभूतिको दिव्यतम अनुभव गर्दै, त्यो दिव्यतालाई लिँदै फर्किनुहोस्। आँखा खोल्दै अहिलेसम्म फर्किनुहोस्। फिलिङ वन्डरफुल। खोजिराख्नुहोस् है। पानी छैन। के अरे उहाँको नाम?
तुलसा, यमकला।
तुलसा यमकला। यस,
यमकला हामी पनि तुलसामा युज टु छौँ कि।
उहाँलाई यमकला बढी प्रिय रहेछ नि त। त्यो यमकलाजी, यमकलाजी
हजुर।
कहाँ पुगेर आउनुभयो? मेरो आवाज सुन्नु भएको छ? शरीर चल्ने छैन? चल्दैन।
चल्दैन।
उता
आमा पनि तेजिलो हुनुभयो।
तेजिलो भइहाल्छ, पुरै ज्योति बढेर आउँछ नि।
तेजिलो हुनुभएको छ आमा। शिव बाबाको।
ल,
म त महादेव भन्छु कि त्यसै।
कस्तो लाग्यो आमा?
मेरो शरीरमा पुरा खुट्टासम्म, पैतालादेखि शिरसम्म एकदम हल्का त्यो करेन्टको प्रवाह भएको भयो र अत्यन्तै आनन्द सदाशिवको साथमा बसेको अनुभूति भयो।
हेर्नुहोस्, खिचिराख्नुहोस्। ल त उता खिच्नुहोस्।
हजुर।
कस्तो अनुभव भयो तपाईँलाई?
Amazing, amazing.
त्यो सानो झल्को मात्रै दियो तपाईँलाई, सानो झिल्को।
शिवलोक। त्यो फेसमै चार्मिङ आउँदैछ, फेसमै ग्लो आयो।
हजुर, फेसै ग्लो आइरहेछ।
म 18-19 वर्ष भयो हजुर ओम शान्तिमा आउँदैछु।
हजुर हजुर,
त्यसको प्रतिफल आज पाएको जस्तो अनुभूति
गुरु चाहिन्छ हमेसा। हेर्नुहोस्।
एकदमै आनन्दको अनुभूति भयो।
ल भन्नुहोस्, यमकालाजीको भन्नुहोस् कस्तो लागिरहेछ अब? बस्नु, यसो गर्नु त, मुदा लाउनुहोस् त एकपटक। मुदा लाउनुहोस्, उता ढल्ला है, ढल्छ है, फेरि अलिक विचार गर्नुहोस्, फिल गर्नुहोस्।
हजुर।
ल समात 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 समात,
ए त्यस्तो भइरहन्छ।
सधैँको लागि हो उहाँलाई।
अनि त्यो त अनि घरमा ध्यान गर्दा त सुतेर
त्यो त अब विचार गर्नु पऱ्यो नि, त्यो त सुरक्षित स्थान भनेको छु नि मैले। कहाँ हुनुहुन्छ भगवान् शिव? हुनुहुन्छ अगाडि
ओहो क्या हो
हुनुहुन्छ होइन? पुगिसक्यो।
यस्तो त हामीले पनि पाइन्न।
गुरुको आज्ञा हो, भगवान् शिवलाई दर्शन गर्दै आफूलाई धन्य धन्य जीवनलाई धन्य बनाउँदै अझै गुरु मार्गमा अगाडि बढ्ने र अझै आश्रममा आबद्ध भएर अझै अगाडि बढ्ने बाचा गर्दै फर्किनुहोस्। सुन्नुहुन्छ त्यो आनन्द, अत्यन्तै स्वर्गीय आनन्द महसुस हुन्छ। 1 2 3।
मलाई पनि भयो।
अलिकति फर्किनुहोस्, फेरि